राष्ट्रिय विभूति भीमसेन थापाको 251औं जन्मजयन्तीका अवसरमा श्रद्धाञ्जली अर्पण गरिएको छ। भीमसेन थापाको जन्मजयन्तीका अवसरमा राष्ट्रिय विभूति भीमसेन थापा स्मृति प्रतिष्ठान र बगाले थापा क्षेत्री राष्ट्रिय फाउन्डेसन नेपालले शुक्रबार काठमाडौँको धरहरा परिसरमा श्रद्धाञ्जली सभाको आयोजना गरेको हो। सो क्रममा नेपाली सेनाले भीमसेन थापाप्रति सम्मान अर्पण गरेको थियो। समारोहमा सहभागीहरूले भीमसेन थापाका योगदानहरूको स्मरण गरेका थिए। नेपाल एकीकरणको प्रमुख अध्याय समाप्त भएको करिब 6 वर्षपछि विक्रम सम्वत 1832 साउन 9 गते बगाले थापा कुलका पिता साना अमरसिंह थापा र माता सत्यरूपातर्फका 5 भाइ छोरामध्ये जेठा छोराका रूपमा भीमसेन थापाको जन्म गोरखा बोर्लाङमा भएको थियो। विक्रम सम्वत 1855मा 23 वर्षकै उमेरमा उनले सरदार पदवी प्राप्त गर्न सफल भएका थिए। राष्ट्रिय स्वाभिमान, स्वाधीनता र स्थायित्वका लागि अङ्ग्रेजसँग युद्ध गरेका थापाले जेलमा बन्दी अवस्थामै 1996 साउन 8 गते प्राण त्याग गर्ने प्रयास गरेको 8 दिनपछि वीरगति प्राप्त गरेका थिए।